देख्न सक्नुहुन्छ गाइज, मैले आलु फ्राई भइसकेपछि मैले तिते भेन्डी हालेँ। गाइज, मैले तिते भेन्डीलाई कटिङ गरिसकेँ। अब यहाँ आलु फ्राई गर्दैछु, आलु पनि हल्का मिसाम भनेर। फाइनली गाइज, पाकिसक्यो। कस्तो लाग्यो मेरो रेसिपी भनिदिनु होला। मिठो हुन्छ तर सिम्पल हुन्छ। Hello guys, welcome welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. अनि आज चाहिँ लास्टै गर्मी छ। ओहो, यस्तो गर्मी परिरहेछ गाइज, देख्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई आज नयाँ तर देख्नु कतिपयले देख्नुभयो होला, कतिपयले खानु पनि भयो होला। सो अनि मैले चाहिँ तिते भेन्डीको रेसिपी लिएर आएकी छु। तिते भेन्डी सिम्पल तरिकाले बनाउँदैछु। सो हेरेर साथ दिनु होला अनि धेरै माया गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु होला गाइज। अनि धेरै माया दिनुभएको छ, अझै धेरै दिनु होला गाइज भन्दै अब म तरकारी बनाउन लागेको छु रातिको खानाको लागि। सो हेर्दै गर्नुहोला अनि साथ सपोर्ट फुल्ली दिनु होला गाइज भन्दै अब म तरकारी रेडी गर्न जाँदैछु। हुन्छ, यो नयाँ तरकारी हो, यसको नाम के भने तिते भेन्डी हो गाइज। म धुँदैछु यहाँ। गाइज, मैले तिते भेन्डीलाई कटिङ गरिसकेँ। अब यहाँ आलु फ्राई गर्दैछु, आलु पनि हल्का मिसाम भनेर। सो हेर्नुहोला कस्तो हुन्छ। यो चाहिँ तितो तितो हुन्छ तिते भेन्डी। सो मैले आज चाहिँ तिते भेन्डीको रेसिपी बनाउँदैछु। खासै राम्रो त आउँदैन, सो त्यही पनि मिठो हुन्छ। तिते भेन्डी र आलु मिक्स बनाउँदैछु, हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ गाइज, मैले आलु फ्राई भइसकेपछि मैले तिते भेन्डी हालेँ। सो अब यो दुइटालाई मिलन गरेर फ्राई गर्नुपर्छ। पहिला आलु फ्राई गरिसकेपछि हल्का पाकेपछि बल्ल मैले यसलाई हाल्नुपर्ने हुन्छ, किनभने यो छिटै पाक्छ नि त। सो आलु पाकिसकेपछि हाल्नुपर्छ गाइज, मिठो हुन्छ। यसको तरकारी तितो हुन्छ। अब कतिलाई त मन पर्दैन होला सायद, अनि तितो मन पर्नेलाई चाहिँ मनपर्छ है। अनि मैले अब यसमा हाल्नुपर्ने हुन्छ लसुनको पेस्ट, अनि त्यसपछि मसला र जिरा र लसुनको पेस्ट। यो म लसुन ठोक्नुपर्ने हुन्छ गाइज, हेर्दै गर्नुहोला, धेरै माया गरिदिनु होला। मैले यसमा के के हालेँ भने यो मेथी मात्र फ्राएँ, मैले हजुरहरूलाई देखाउन सकिनँ किनभने आज शुक्रबार हो नि त। अनि मेरो घरमा चाहिँ पसल छ, अनि त्यही भएर मान्छेहरू आउँछ, बाटो हिँड्ने मान्छेहरू बजार, हटिया बजार जानलाई। सो गाइज, यहाँ पाक्दैछ पाक्दैछ। म चाहिँ अब अनि जिरा र लसुनको पेस्ट बनाउनु पर्ने हुन्छ। सो हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ मेरो मिक्सर। अब यो मिक्सरमा मैले जिरा पिस्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ जिरा। अब यसलाई मैले मजाले मसिनो हुन्जेली कुट्नुपर्ने हुन्छ है गाइस। देख्न सक्नुहुन्छ यो मसिनो भइसक्यो। अब यसमा मैले देख्न सक्नुहुन्छ गाइस, हाम्रो घरमा चाहिँ धेरै स्पाइसी खान्छौँ सबैजनाले। सो त्यसैले मैले अलिकति बढी हाल्छु। देख्न सक्नुहुन्छ यता फेरि दाल पाकिरहेको छ कोइलो चुलोमा। देख्न सक्नुहुन्छ कोइलो चुलोमा। ओ, धेरै भएछ पानी। गाइस, देख्न सक्नुहुन्छ पाकिसक्यो। यो तितो भेन्डी चाहिँ छिटो पाक्छ क्या, त्यसैले मैले डढिसकेँ गाइस, देख्न सक्नुहुन्छ। हजुर, मैले टमाटर पनि कटिङ गरिसकेँ। अब यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ हुनुहुन्छ तिते करेलाको तरकारी खाने मान्छे। देख्न सक्नुहुन्छ कुखुरालाई बोलाउने तरिका। खोइ आएनन्, आएन। 1 2 3 4 5 6 7वटा मात्र आयो। देख्न सक्नुहुन्छ यसमा मैले लसुन पनि एड गरिसकेँ यो पेस्टमा। अब यिनीहरूको मिक्स पेस्ट गरेर हाल्नुपर्ने हुन्छ गाइज। देख्न सक्नुहुन्छ मसला पेस्ट भइसक्यो, मजाले पाक्नु भयो। Oh my God. पाकिसक्यो।
मेरो तिते भेन्डीको तरकारी। फाइनली गाइज, पाकिसक्यो। कस्तो लाग्यो मेरो रेसिपी भनिदिनु होला। मिठो हुन्छ तर सिम्पल हुन्छ। देख्न सक्नुहुन्छ गाइज, पाकिसक्यो।
नमस्ते।
ए, हेलो गरिदेऊ।
हेलो गरे। हाई।
हेलो गरिदेऊ न छिटो।
हेलो।
ल न।
गाइज, मैले त्यो तिते भेन्डीको रेसिपी बनाउँदा बनाउँदै म बिरामी भएँ, सो सबै देखाउन पाइनँ। पकाएर त सकाएँ तर खाएको देखाउन पाइनँ। सो त्यसैको लागि सो सरी भन्दै, मेरो भिडियोलाई धेरै माया गरिदिनु भन्दै अब मैले यो भिडियोलाई अन्त्य गर्न चाहन्छु गाइज। बाई बाई, नेक्स्ट भिडियोमा चाहिँ भेटौँला, तर म निको भइसकेपछि।